विपक्षीहरूले खास गरेर प्रधानमन्त्रीज्यूले एउटा पुस्तक विमोचनमा बोलेको कुरालाई आधार बनाएर संसदभित्र जुन राजीनामाको माग गरेर संसद अवरुद्ध गर्नुभएको छ र संसद अवरुद्ध गरिरहँदाखेरिमा जुन हामीले ल्याएको जुन अध्यादेश थियो मिटर ब्याज सम्बन्धी, त्यसको जुन अन्तिम दिन थियो हिजो, त्यो मिटर ब्याज सम्बन्धी अध्यादेश पनि निष्क्रिय हुन पुगेको छ। त्यही सन्दर्भमा प्रश्न उठाउनुभयो जस्तो लाग्छ। र जहाँसम्म प्रधानमन्त्रीले राजीनामा दिने कि नदिने भन्ने विषय हो, यो विषय नै त्यस्तो होइन कि राजीनामा दिनुपर्ने। एउटा उसमा कार्यक्रममा गएर बोलेको विषयलाई आधार बनाएर प्रधानमन्त्रीज्यूले त्यहाँ त्यस्तो अन्यथा विषय लाग्नु बोलेको कुरा पनि हामीलाई त्यस्तो लाग्दैन। र प्रधानमन्त्रीज्यूले विभिन्न ढङ्गले प्रधानमन्त्री बनाउन लाग्नुभएको भन्ने कुरा त्यो पनि धेरै पहिलेको विषयमा उहाँलाई उल्लेख गर्नुभएको हो। जो व्यक्ति उहाँ आजका दिनसम्म आइसक्दाखेरिमा त्यो सम्बन्धित व्यक्तिले जसरी मिडियामा बोलिसक्नु भएको छ त्यो विषय पनि बेकार यो उठाउनु पर्ने विषय होइन भन्ने नै प्रमाणित भएको छ। त्यसकारण यो विषयले प्रधानमन्त्रीको राजीनामा भन्ने कुरा त सोच्न सकिने विषय पनि होइन, राजीनामा दिनुहुन्न।